भनाइअनुसार चाहिँ अब म पुग्ने बित्तिकै अब अङ्कल मैले तपाईँलाई समयमा भन्न सकिनँ भन्दै रोएँ। अनि किन भन्नुहोस् त भन्दाखेरि अब ख्याम कार्की सरले चाहिँ अब नबताउनु, बोरा परिवारहरूलाई चाहिँ नबताउनु होइन, तँलाई के के गर्नुपर्ने छ तेरो म गर्छु, आमालाई राम्रो हुन्छ नबताउनु भनेर भन्नुभयो। मैले त्यो गर्नु गलत गरेँ भन्दै उसले मलाई मेरो खुट्टा समाउँथे।
सुदीपले जस्तो आफूलाई सम्हाल्नु होला दाइ होइन, जस्तो तपाईँलाई नै अब यो ढाँट्नु झुक्क्याउनु होइन, एउटा दुर्घटना जस्तो उहाँको मृत्यु नै भयो, सक्यो नि त सबै होइन। आज 20 वर्ष अगाडि उनले बा गुमाए, आज 20 वर्ष पछाडि आमा गुमाउनु पर्यो, उनी एक्लो भए। कम्तीमा आज समयमा तपाईँहरूलाई भनिदिएको भए तपाईँहरू जाने बुझ्ने हुनुहुन्थ्यो, उपचार गराउन सक्नुहुन्थ्यो नि त।
होइन, म योभन्दा धेरै डेन्जर केस 3-4 चारवटा घरकै सम्हालेँ होइन, त्यो हिसाबमा यो केस कुनै ठुलो केसै होइन।
देवर पर्नुभयो होइन, र घटना घटेको 3 दिनसम्म तपाईँलाई थाहा भएन, तपाईँको परिवारलाई थाहा भएन, किन?
अब मेन चाहिँ जस्तै अब म त्यहाँ लगभग घटना घट्यो शुक्रबार, घटना घटिसके पछाडि घटनास्थलबाट चाहिँ यहाँ मदन भण्डारी ट्रमा सेन्टर ल्याइएछ। त्यहाँ ल्याइसके पछाडि चाहिँ अब म त चोकमा लगभग जसको बाइकबाट खस्नुभयो उहाँ त हामी वल्लो घर पल्लो घर हो नि त होइन। अब यता भाइलाई लिन पठाउनु भन्दा म नजिकको थिएँ, तर अब उहाँ भाइलाई पठाइयो, पठाइसके पछाडि पनि अब ल अब स्वयं उहाँले पनि बगिसक्नुभयो र मृतक हाम्रो छोराले पनि भाइले पनि भनिसकेको छ होइन।
हजुर
अब ल तँ जा, अब लिएर जा, आमालाई खास केही पनि भएको छैन, तर तैँले अब बोरा परिवारलाई चाहिँ नभन्नु होइन, अब मैले त्यहाँ पुऱ्याइदिन्छु भनेर भन्नुभयो।
हजुर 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 हजुर।
त्यो कुराले गर्दा चाहिँ अलिकति तनाव, नत्र भनेदेखि ख्याम कार्की भनेको चाहिँ मेरो छिमेकी, हामीले योभन्दा अगाडि सर मानेको, दाइ मानेको होइन, उहाँसँग अन्य विषयमा मेरो केही दुश्मनी छैन।
सबैले मानेको मान्छे, क्याम्पस प्रमुख चिफ मान्छे, अभिभावक मानेको। हजुर
मात्रै के हो भन्दाखेरि जस्तै मान्छे बाँच्नुहुन्थ्यो, जस्तै उहाँ तपाईँको अब न्युरो केस छ, लगेर विराट क्यान्सर हस्पिटल लगेर राखिएको छ, उहाँले अब त्यो किन त्यहाँ लगेर राखियो होइन, एउटा कुरो त्यो छ।
हजुर।
तर यो केस भनेको चाहिँ समयमा अथवा मैले जुन दिन थाहा पाएँ त्यो दिन पनि, त्यो दिनको 4 घन्टा अगाडि थाहा पाएको भने म भाउजूलाई बचाउँथेँ।
उपचार केन्द्र बस
पोस्टमार्टममा पनि अवरोध गरियो, अहिले मलाई त्यहाँ मान्छे लाएर कुटाउन खोजियो, हिजोदेखि विभिन्न कुराहरू छ, अरू धेरै कुराहरू छ।
तपाईँमाथि आक्रमण हुन प्रयास भयो
त्यो भयो, मैले अहिले त्यहाँ पुलिस प्रशासन पनि बोलाउनु पऱ्यो होइन, पोस्टमार्टमसम्म पनि अवरुद्ध भयो,
किन? तपाईँले आफ्नो भाउजूको पोस्टमार्टम राम्रोसँग गरिपाउँ भन्दा पनि तपाईँमाथि आक्रमण भयो।
त्यो कुराहरू पनि भयो होइन। तर के हो भने अब उहाँलाई सबैभन्दा ठुलो सजाय त अब समय परिस्थितिले दिइहाल्छ, उपरवालाले दिनुहुन्छ होइन, कानुनले दिएन भने पनि अब ठिक छ, अब कानुनले सही सलामत तरिकाले दियो भनेदेखि हाम्रो अरू कुरो के होइन, सजायले होइन, जस्तै उहाँले जुन अपराध गर्नुभएको छ अपराधको सजाय चाहिँ पाउनुपर्छ।
जस उहाँको छोरा हुनुहुन्छ सुदीप, उहाँ अत्यन्तै भावेल अवस्थामा हुनुहुन्छ। यो सिङ्गो नगर रोएको छ, सिङ्गो गाउँ शोकमा छ। शर्मिला बोहराको 21 वर्षीय छोरा सुदीपको त्यस्तो अवस्था छ, यहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र यो सिङ्गो नगर रोएको छ। आज 41 वर्षीय शर्मिला बोहराले यो संसार त्याग्नु परेको छ। आजभन्दा 20 वर्ष अगाडि उहाँको श्रीमानको मृत्यु भयो, अत्यन्त दुःखद निधन भयो। आज 20 वर्षपछि श्रीमतीको मृत्यु भयो। सुदीप एक्लो भएका छन् र हामी यहाँ देख्न सक्छौँ यो जनमास उहाँको अन्तिम दाह संस्कारको लागि निकै नै ठुलो मास यहाँ उपस्थित हुनुभएको छ। उल्लाबारी नगरपालिकाबाट नगर प्रमुखदेखि लिएर म्याङलुङ नगरपालिकाका उपमेयर पनि आउनु भएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ यो मेरो ब्याकग्राउन्डमा शर्मिला बोहराको शव त्यहाँ आँगनमा राखिएको छ। शर्मिला बोहराको घर त्यही नै हो। सुदीपलाई यहाँहरूले देख्नुभयो उनी कस्तो अवस्थामा छन्। उनलाई उनको यो आफन्त, जो मृतक परिवारको आफन्तलाई भगवान्ले सहन शक्ति प्रदान गरून् भन्न चाहन्छु। र यहाँ देख्न सक्छौँ कुराकानी गर्नका लागि जो मृतक शर्मिला बोहराको देवर हुनुहुन्छ, उहाँले आफ्ना केही कुराहरू राख्छु भन्नुभएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। हजुर केही भन्नुहुन्छ यो घटनालाई लिएर होइन? तपाईँ निरन्तर सुरुवाती दिनदेखि फलोअपमा हुनुहुन्छ, जस्तो के भएको रहेछ, घटनाक्रम के रहेछ?
अब घटनाक्रम चाहिँ जस्तै स्वयं जसले घटना घटाउनु भयो उहाँले नै अब थानामा बयान दिँदाखेरि बोलिसक्नु भएको छ।
हजुर
उहाँहरू अब सँगै कहीँ गएर फर्किने क्रममा त्यहाँ घटना भएको छ होइन।
हजुर।
बाँकी अरू त थप अनुसन्धानले बताउँछ सबै
जस्तो उहाँले हिजोको बयानमा होइन, काने पोखरीबाट चाहिँ मैले उहाँ रिङ्गटा लागेको अवस्थामा एउटै गाउँ छिमेकको भएर उहाँलाई मैले सहयोग गरेको, लिफ्ट दिएको भन्नुभएको छ। अहिले के अर्को कुरा के आएछ?
होइन। अरू थप कुराहरू त केही आएको छैन, अब लिफ्टकै कुरा नै आएको हो होइन।
हजुर
अब जस्तै अब त्यहाँ अब के छ भने पोस्टमार्टम रिपोर्ट जुन छ नि, रिपोर्टले थप अरू अब घटनामा अब केही कारणले लडेरै भयो वा केही कसैले हानेको हो कि, जस्तै अब त्यो शङ्कास्पद मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ थप यो पोस्टमार्टममा चाहिँ सबै खालको चाहिँ जुन टेस्ट गर्नुपर्ने भएकोले गर्दा अलिकति टाइम पनि लाग्यो होइन, नभए हिजै हुने कुरा थियो यो होइन। बाँकी अरू त अब अनुसन्धानले बताइहाल्छ।
जस्तो अब तपाईँको भाउजू है, उहाँको उमेर 41-42 वर्ष पुग्नुभयो, तपाईँ घरपट्टिको देवर पर्नुभयो होइन, र घटना घटेको 3 दिनसम्म तपाईँलाई थाहा भएन, तपाईँको परिवारलाई थाहा भएन, किन?
अब मेन चाहिँ जस्तै अब म त्यहाँ लगभग घटना घट्यो शुक्रबार, घटना घटिसके पछाडि घटनास्थलबाट चाहिँ यहाँ मदन भण्डारी ट्रमा सेन्टर ल्याइएछ। त्यहाँ ल्याइसके पछाडि चाहिँ अब म त चोकमा लगभग जसको बाइकबाट खस्नुभयो उहाँ त हामी वल्लो घर पल्लो घर हो नि त होइन। अब यता भाइलाई लिन पठाउनु भन्दा म नजिकको थिएँ, तर अब उहाँ भाइलाई पठाइयो, पठाइसके पछाडि पनि अब ल अब स्वयं उहाँले पनि बगिसक्नुभयो र मृतक हाम्रो छोराले पनि भाइले पनि भनिसकेको छ होइन।
हजुर हजुर
अब ल तँ जा, अब लिएर जा, आमालाई खास केही पनि भएको छैन, तर तैँले अब बोरा परिवारलाई चाहिँ नभन्नु होइन, अब मैले त्यहाँ पुऱ्याइदिन्छु भनेर भन्नुभयो।
हजुर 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 हजुर।
त्यो कुराले गर्दा चाहिँ अलिकति तनाव, नत्र भनेदेखि ख्याम कार्की भनेको चाहिँ मेरो छिमेकी, हामीले योभन्दा अगाडि सर मानेको, दाइ मानेको होइन।
सबैले मानेको मान्छे, क्याम्पस प्रमुख, चिफ मान्छे, अभिभावक मानेको।
उहाँसँग अन्य विषयमा मेरो केही दुश्मनी छैन, मात्रै के हो भन्दाखेरि जस्तै मान्छे बाँच्नुहुन्थ्यो, जस्तै उहाँ तपाईँको अब न्युरो केस छ, लगेर विराट क्यान्सर हस्पिटल लगेर राखिएको छ, उहाँले अब त्यो किन त्यहाँ लगेर राखियो होइन, एउटा कुरो त्यो छ।
हजुर हजुर हजुर।
तर यो केस भनेको चाहिँ समयमा अथवा मैले जुन दिन थाहा पाएँ त्यो दिन पनि, त्यो दिनको 4 घन्टा अगाडि थाहा पाएको भने म भाउजूलाई बचाउँथेँ, बचाउन म सक्थेँ होइन।
उपचार केन्द्र बचाउन सक्थे भन्ने लाग्छ। जस्तो तपाईँहरूको गुनासो चाहिँ यो खबर भएन होइन।
त्यो थियो, खबर भएन। बाँकी अन्य कुराहरू हामीले नदेखेको कुरा बोल्न मिल्दैन होइन।
हजुर हजुर।
बाँकी के हो भन्दाखेरि घटना चाहिँ अब उहाँबाट घट्यो, उहाँको ठाउँमा अरू कसैको नाम पनि आउन सक्थ्यो भनेपछि अब कस्तो भइदियो भने मैले भनिरहनै पर्दैन, जुन दिन घटना घट्यो, घटना घटिसके पछाडि काने पोखरी पुरीले सबै समातिहरू त्यहाँ सबै राखिसकेको रहेछ।
उहाँलाई
तर यो त्यतिखेर पनि अब हाम्रो क्याम्पस अध्यक्ष पुष्प ढकालले उहाँलाई निकालेर ल्याउनु भएको रहेछ होइन।
हजुर
ल्याउनु भयो त्यो ठिक छ, तर पुष्प ढकाललाई पनि मैले सोद्धाखेरि चाहिँ अब उहाँले सुवेडी भन्नुभयो, म त बोरातिरको कुरा आएन, नभए म तपाईँलाई फोन गरेर भन्थेँ अब भनेर उहाँले मलाई त्यो कुरा पनि बताउनु भयो होइन।
हजुर हजुर। जस्तो उहाँले त्यो जुन प्रहरीबाट बाइक पनि लिएर आउनु भएको रहेछ, मेरो आफन्त हो, मेरो घरभित्रको कुरा हो, म उपचार गर्छु भनेर त्यसरी ल्याउनु भएको रहेछ हो
हो त्यो भनेर ल्याउनु भएको रहेछ होइन। तर कस्तो त्यहाँको परिस्थिति, हस्पिटलको परिस्थिति र जो त्यहाँ दुईजना भाइ अब छोरा सुदीप र नवीन बसेको थियो होइन। अब म त्यहाँ पुग्ने बित्तिकै उनीहरूको भनाइअनुसार चाहिँ अब म पुग्ने बित्तिकै अब अङ्कल मैले तपाईँलाई समयमा भन्न सकिनँ भन्दै रोएँ। अनि किन भन्नुहोस् त भन्दाखेरि अब ख्याम कार्की सरले चाहिँ अब नबताउनु, बोरा परिवारहरूलाई चाहिँ नबताउनु होइन, तँलाई के के गर्नुपर्ने छ तेरो म गर्छु, आमालाई राम्रो हुन्छ नबताउनु भनेर भन्नुभयो। मैले त्यो गर्नु गलत गरेँ भन्दै उसले मलाई मेरो खुट्टा समाउँथे।
सुदीपले। जस्तो आफूलाई सम्हाल्नु होला दाइ होइन, जस्तो तपाईँलाई नै अब यो ढाँट्नु झुक्क्याउनु होइन, एउटा दुर्घटना जस्तो उहाँको मृत्यु नै भयो, सक्यो नि त सबै होइन। आज 20 वर्ष अगाडि उनले बा गुमाए, आज 20 वर्ष पछाडि आमा गुमाउनु पर्यो, उनी एक्लो भए। कम्तीमा आज समयमा तपाईँहरूलाई भनिदिएको भए तपाईँहरू जाने बुझ्ने हुन्थ्यो, उपचार गराउन सक्नुहुन्थ्यो नि त।
होइन, म योभन्दा धेरै डेन्जर केस 3-4 चारवटा घरकै सम्हालेँ होइन। त्यो हिसाबमा यो केस कुनै ठुलो केसै होइन, ठुलो केसै होइन। तर समयमा अब न्युरो केस छ लगेर विराट टिचिङमा राखेको छ, अब बाँकी उहाँलाई विराट टिचिङमा किन लगियो भन्ने कुराहरू पनि छ होइन। अब जस्तै अब अरू विषय केही पनि भएन, जस्तै लिफ्ट दिन भनेको मैले उसले जसले जसलाई जसका दिदीबहिनीलाई म पनि हिँड्न पाउँछु नि त, दिन पाउँछु होइन।
हो, राम्रो कसैलाई सहयोग गर्यो नि त्यो राम्रो कुरा हो नि।
तर कम्तीमा जस्तै मात्रै यति चित्त दुखाउने के हो भन्दाखेरि जस्तै उहाँले घटना घटिसकेपछि जस्तै अघि जस्तै जुन दिन डेथ हुनुभयो, डेथ भएको 3 घन्टा अगाडि पनि हामी सँगै थियौँ क्या। कम्तीमा भाइ यस्तो यस्तो भएको छ भाउजूलाई भनिदिँदा उहाँको के हुन्थ्यो। अब यो कुरा जुन उहाँले लुकाउनु भयो नि, लुकाइसके पछाडि म को कारणले गर्दा शङ्कास्पद देखिन्छ। अब उहाँ लड्नुभयो के गर्नुभयो आफ्नो ठाउँमा त, त्यसैको लागि चाहिँ हामीले चाहिँ अब यो पोस्टमार्टम चाहिँ अलिकति छानेर छानबिन गरेर गरौँ भन्दाखेरि चाहिँ पोस्टमार्टममा पनि अवरोध गरियो। अहिले मलाई त्यहाँ मान्छे लाएर कुदाउन खोजियो, हिजोदेखि विभिन्न कुराहरू छ, अरू धेरै कुराहरू छ।
तपाईँमाथि आक्रमण हुन प्रयास भयो
त्यो भयो, मैले अहिले त्यहाँ पुलिस प्रशासन पनि बोलाउनु पऱ्यो होइन, पोस्टमार्टमसम्म पनि अवरुद्ध भयो।
किन? तपाईँले आफ्नो भाउजूको पोस्टमार्टम राम्रोसँग गरिपाउँ भन्दा पनि तपाईँमाथि आक्रमण भयो।
त्यो कुराहरू पनि भयो होइन। तर के हो भने अब उहाँलाई सबैभन्दा ठुलो सजाय त अब समय परिस्थितिले दिइहाल्छ, उपरवालाले दिनुहुन्छ होइन, कानुनले दिएन भने पनि अब ठिक छ, अब कानुनले सही सलामत तरिकाले दियो भनेदेखि हाम्रो अरू कुरो के होइन, सजायले होइन, जस्तै उहाँले जुन अपराध गर्नुभएको छ अपराधको सजाय चाहिँ पाउनुपर्छ भन्ने मेरो कुरा हो।
जस्तो एउटा कुरा, जस्तो भाउजूको टाउको समस्या होइन, जुन कुरा त्यहाँ विराट टिचिङमा त्यो अलिक पोसिबल छैन।
विराट टिचिङमा पछि यस्तो छ, कस्तो छ भने मैले पनि जस्तै जतिखेर म पुगेँ, पुग्दाखेरि मलाई अब त्यहाँनिर दुईजना भाइ बसेका थिए, माथि आइसियु रुममा जान दिँदैन भन्ने कुरा गरियो होइन। तर अब किन दिँदैन, म गएँ सर र गएँ, अब मलाई सबै कुराकानी गरिहालेँ। गरिसके पछाडि भित्र गएँ, आइसियु रुम भनेको चाहिँ कस्तो हो भने आइसियु रुममा त्यहाँ जुन खालको इक्विपमेन्ट हुनुपर्छ त्यो छैन, किनभने म पनि आफ्नो परिवारमा भर्खरै बुवालाई पनि 3 महिना हस्पिटल राखेर आएको मान्छे होइन, त्यो इक्विपमेन्ट नै छैन। लगभग यहाँ अरुणीको हस्पिटलको जुन टाइपको छ नि सेम त्यही टाइपको छ। भने पछाडि अब त्यहाँको डक्टरहरूसँग मैले सबै सबै कन्सल्ट गर्दाखेरि चाहिँ लगभग अब उहाँहरूलाई चाहिँ 9 बजे अगाडि नै फर्दर उपचारको लागि चाहिँ अब साइन गर्नु भनेर बोलाउँदाखेरि त्यहाँ जो बसेका साथी भाइहरू थिए तिनीहरू पनि आएनन्। अब किन आएनन् ती अब फेरि अरू अनुसन्धानले के केले बताउँछ होला होइन, अब बताउँछ होला। मेन हामीलाई दुःख लागेको चाहिँ अब कम्तीमा समयमा हामी थाहा दिएको भए उहाँ बाँच्नुहुन्थ्यो होइन, त्यतिमा मात्रै
समयमा घटना भइसकेपछि बचाउन सकिन्थ्यो भन्ने त्यति मात्रै हो गुनासो होइन?
दुःख। अब अन्य कुराहरू केही छैन। मेन कुरो चाहिँ समयमा चाहिँ उहाँले चाहिँ जस्तै अब हामी त वल्लो घर पल्लो घर हो नि त, त्यति भनिदिनु भएको भए हुन्थ्यो। यति मात्रै हो, यति नै कुरा हो।
फेरि तपाईँलाई नचिन्ने भने पनि होइन, फेरि सबै कुरा थाहा नै छ होइन?
अब यति नै कुरा हो। अब त्यस बिचमा जस्तै मङ्गलबारी ल्याइसके पछाडि नै अब अरू अरू धेरैजनालाई फोन गरिरहनु भन्दा सुनिल भाइ यहाँ यस्तो यस्तो भयो भाउजूलाई त्यहाँ मैले भेटाएँ होइन, यो चाहिँ के अरे ल आउनुहोस् है भनिदिएको भए होइन।
त्यति भनिदिएको भए
आखिरी ठिक, अब ठिक छ। फेरि अब तपाईँको अब त्यो किन अब त्यहाँ विराट क्यान्सर हस्पिटल लगियो क्या? अब एउटा कुरो त्यो छ, न्युरो केस हो नि त, न्युरो केस हो होइन, न्युरो केस हो लग्यो। अब त्यसैमा आपत्ति हो। अब जुन एउटा घटना घटाएको छ, अब ठिक छ, अब हिजोको लागि जे थियो जसो थियो, अब ठिक छ। अब कानुनले अब मैले सक्दो आफ्नो हिसाबले अब उहाँले अब यो मृतक आत्मा र परिवारको लागि के हो, मृतक आत्माले मेन कुरो शान्ति पाउनु पऱ्यो होइन, न्याय पाउनु पऱ्यो हामी सम्पूर्ण। किनभने यो यस्तो घटना भनेको जो कोहीमा घट्न सक्छ क्या होइन, जो कोहीमा घट्न सक्छ।
हो
अब समाजमा यस्ता घटनाहरू चाहिँ प्रायः लुकाएर राखिरहेका हुन्छन्। म चाहिँ अब के भन्छ, मैले नै यस्ता खालका घटना घटाएँ भने पनि अब के अरे यो सुनिल हो, फलानु हो, फलानु पदको हो भनेर ढाकछेप गर्न हुँदैन होइन।
होइन, त्यो हुँदैन नि, त्यो त मान्छेको मृत्यु भइसक्यो,
त्यसले गर्दाखेरि त्यो हो। अब त्यो ठाउँमा ख्याम सरै ख्याम कार्की नैदेखि बाहेक अरू कोही थियो भने पनि हामी चाहिँ किन घटना घटेको उहाँले घटाइएको, अब त मैले रोके तापनि पुलिस प्रशासन मिडियाहरू हरेक कुराले उ गर्ने नै थियो मात्रै। अब अलिकति हामीलाई सबैभन्दा ठुलो दुःख चाहिँ हामीले समयमा उपचार गर्न पाएनौँ,
समयमा उपचार गरे पाए। आज
र उहाँले बोरा परिवारलाई नभन्नु भनेर जुन कुरा गर्नुभयो, यो कुरा अब किन भन्नुभयो, अब त्यो उहाँले नै जान्नुहोस्, उहाँले जान्नुहोस् र अनुसन्धानले बताउला।
जस्तो बोरा परिवारलाई नभन्नु चाहिँ किन? ठिक छ, यो अनुसन्धानकै क्रममा छ, यो घटना अनुसन्धानकै क्रममा छ। यतिखेर जो खेम कार्कीसँग दुर्घटना हुनुभएको थियो उहाँलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ र यतिखेर हामी यहाँ पछाडिपट्टि देख्न सक्छौँ शर्मिला बोहराको शवलाई अन्तिम दाह संस्कारको लागि तयारी गरिँदैछ। यो सिङ्गो गाउँ नै आज शोकमा डुबेको छ। आफन्तहरू भावेल अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई भगवान्ले सहन सक्ने शक्ति भगवान्ले प्रदान गर्नु। र यो केसलाई हामी निरन्तर फलोअप गर्छौँ। जसले जे जे भने पनि खेम कार्की यस्तो, त्यो कार्की उस्तो, यसलाई ढाकछोप गरौँ, के के गरौँ भन्नुभन्दा पनि हामी सत्य तथ्यमा रहेर समाचार सार्वजनिक गर्ने प्रयास गर्छौँ। हामीसँग रहनुहोला।